राति 7:30 बजे हाइमास्ट प्यानलका कामहरूमा चाहिँ खटिएका दाजुभाइहरूले चाहिँ निकै नै राम्रो काम गरेर आज चारवटा हाइमास्ट प्यानलका कार्यहरू चाहिँ सम्पन्न गरिसकेको छ भने अझ पनि चार पाँचवटा प्यानल बन्ने प्रक्रियामा चाहिँ छ भने भोलि यो जुन छेउमा देखेको प्यानल बक्सको ढलानको कार्य हुनेवाला छ भने यसरी दुईटा प्यानलको लोवर ढलान चाहिँ सकिसकेको छ र यसमा चाहिँ आज जुन साइड बेस ढलानको कामहरू भएको छ र यो सँगसँगै अब हाइमास्ट पोल आए लगत्तै चाहिँ यहाँनिर सम्पूर्ण प्यानललाई चाहिँ यो फाउन्डेसनमा गाडेर यसको काम हुने भएकाले चाहिँ अहिले निकै नै जोरसोरका साथहरू यो प्यानल फाउन्डेसनका कामहरू चाहिँ भएको यहाँनिर जानकारीमा आइसकेको र तपाईँहरूलाई पनि यो दृश्य देखाइरहेको छु। साथीहरू, अहिले म तपाईँहरूलाई ब्लक एफको दृश्य देखाइरहेको छु भने यहाँनिर तल्लो भूभागमा चाहिँ सम्पूर्ण कुर्सी जडानको प्रक्रिया सकिसकेको छ भने यो माथिल्लो भूभागमा चाहिँ भोलिदेखि एकदम जोडसोडका साथ चाहिँ कुर्सी जडानका काम चाहिँ हुनेवाला छ भने तपाईँहरूले यो जुन माथिल्लो भिआइपी जोन, पहिलाको भिआइपी जोनमा देखिरहनु भएको छ, यहाँनिर चाहिँ सम्पूर्ण कुर्सीहरूलाई चाहिँ ओसार पोसार गर्ने काम चाहिँ सुरु भएको छ। यो सम्पूर्ण कुर्सी चाहिँ इन्स्टल गर्नका लागि रेडी बनाएर राखिएको हो भने त्यहाँनिरबाट पूर्ण डोरीका सहायताले चाहिँ यो ब्लकहरूमा अब भोलि कुर्सी झार्ने काम हुन्छ र त्यो सँगसँगै चाहिँ सम्पूर्ण कुर्सीलाई चाहिँ जडान प्रक्रियातिर लिएर जाने पनि वाला छन्। भने अहिले यहाँनिर सम्पूर्ण प्याराफिटमा चाहिँ तपाईँको रेलिङ लगायतका अन्य कामहरू मात्रै देखिएका छ। रेलिङका काम चाहिँ निकै नै तीव्रताको साथ भइरहेको छ भने यसरी चाहिँ आज अब रेलिङका सम्पूर्ण काम सकाए पश्चात यसमा कुर्सी फिटिङ बाहेक अन्य कुनै काम पनि हुनेवाला छैन। रेलिङका पनि माथिल्लो भूभाग र जुन बिचका यो तपाईँको साना साना रेलिङका इन्स्टलेसनका लागि चाहिँ मान्छेहरू यसरी खटिन थाल्नुभएका छन् भने अहिले बत्ती बल्दाखेरि निकै सुन्दर देखिएका यी ब्लकहरूमा अब सम्पूर्ण कुर्सी जडानपछि चाहिँ अत्यन्त राम्रो र चम्किला दृश्यहरू चाहिँ हामीले देख्नेवाला छौँ भने अझ फ्लड लाइट भए पश्चात त यहाँका सम्पूर्ण क्रिकेट ग्राउन्ड नै झिलमिल अवस्थामा चाहिँ हामीले पाउनेवाला छौँ र एनपिएल सिजन 2 अगावै नै हामीले चाहिँ यहाँनिर फ्लड लाइटका व्यवस्था भएको हेर्न पाउने आश्वासन सहित चाहिँ कम्पनीले काम अगाडि बढाइसकेको छ। उता प्यानल फाउन्डेसनका कामहरू निकै जोडसोडका साथ चलिरहेको छ भने यतातिर चाहिँ फर्मा फ्रेमहरू निकालेर अब यो ब्लक एमा सम्पूर्ण फर्मा फ्रेमहरू निकालेर भोलिदेखि यसमा पनि चिल्लाउने कामहरू चाहिँ हुनेवाला छ भने अहिले ब्लक एमा पनि सम्पूर्ण यो जुन रेलिङका कामहरूका लागि यो माथिल्लो रेलिङ चाहिँ हालिसकेको अवस्थामा देखिएको छ। आधी भूभागसम्म चाहिँ रेलिङ हालिसकेको छ र आजै सम्भवतः यो ब्लक एका सम्पूर्ण माथि टप भागमा चाहिँ रेलिङका स्ट्यान्डहरू लगाइन्छ र जुन रेलिङको तल तल भूभागमा चाहिँ रेलिङ टाइट ढलान भन्छ यसलाई, रेलिङ टाइट ढलान चाहिँ अहिले ब्लक बीसम्म आइसकेको दृश्य पनि देख्न थालिसकेका छौँ र अब केही दिनमा चाहिँ सम्पूर्ण रेलिङका काम पनि सकिन्छ भने एकलौटी कुर्सीको काम मात्रै बाँकी हुनेवाला छ। र दिउँसो तपाईँहरूलाई मैले भिडियोमा देखाएको थिएँ, दिउँसो ग्राउन्डमा ग्रास कटिङ लगायत पिच निर्माणका कामहरू भइरहेको थियो भने अब रात्रिकालीन भोलिदेखि पूर्ण रात्रिकालीन दृश्यमा चाहिँ हामीले कामहरू देख्नेवाला छौँ। रात्रिकालीन दृश्यमा कुर्सी फिटिङका कामहरू लगायत अन्य कामहरू चाहिँ देख्न थाल्नेवाला छौँ र अबको एकै हप्तामा चाहिँ सम्पूर्ण काम सकिन्छ भन्ने चाहिँ हामीले लागिसकेको छ। अहिले राति झन्डै झन्डै 8 बज्नै लागिसकेको छ। यो जुन भिडियो खिच्दाखेरि 8 बज्न लागिसकेको छ र यसरी साथीभाइहरूले चाहिँ सम्पूर्ण कुर्सी जुन चाहिँ कुर्सी यो एसेम्बल गरेर राखिएका कुर्सीहरूलाई चाहिँ यो पहिलाको भिआइपी जोनमा लगेर राखिरहनु भएको छ र भोलि चाहिँ यो भिआइपी जोनबाटै सम्पूर्ण कुर्सीलाई झारेर त्यसमा चाहिँ ब्लक एफदेखि त्यो कुर्सी जडानको काम चाहिँ सुरु हुनेवाला छ।
आज रातिको 7:30 बजिसकेको छ भने अहिलेसम्म पनि यो बक्स प्यानलका लागि यसरी कामहरू भइरहेको छ भने आज ढलान पनि हुनेवाला छ। यहाँ जुन साइड ढलान हुनेवाला भएकाले यसरी चाहिँ सम्पूर्ण सामान र मिक्सरहरू चाहिँ मिक्सर लगायतका अन्य जुन मरमसलाहरू चाहिँ ल्याएर राखिसकेको छ भने अहिले अब तपाईँहरूले यहाँ देख्नुभएको चारवटा प्यानल बक्स निर्माण चाहिँ भइसकेको अवस्था छ र चारवटै प्यानल बक्सलाई चाहिँ यसरी फर्मा खोलेर राखेको अवस्थामा पनि देख्न सक्नुहुन्छ भने हाम्रा कामदार दाजुभाइहरू चाहिँ एकदम नै आफ्नो मन मस्तिष्क सम्पूर्ण लगाएर चाहिँ यहाँ काम गरिरहनु भएको छ र अर्को दुईटा फ्रेम पनि रेडी भइसकेको छ र यसमा पनि अब केही दिनमा चाहिँ ढलान हुनेवाला छ भने यसरी नै दिनौँ रूपमा चाहिँ फ्रेमको तयारी पनि भइसकेको छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ अर्को फ्रेम यो जुन प्यानल बक्सका फ्रेमका सम्पूर्ण डन्डी बाँध्ने काम चाहिँ सकिने अवस्थामा आइसकेको छ भने यसमा भोलि चाहिँ लोवर ढलान यो जुन बेस ढलानको काम हुनेवाला छ र अब दिनौँ रूपमा चाहिँ यहाँनिर प्यानल बक्सका कामहरू चाहिँ एकदम नै जोरसोर र तीव्र गतिका साथ चाहिँ हुन्छ भने साथीहरूले यो जुन अहिले क्लियर खालको भिडियो देखिरहनु भएको छ यो चाहिँ अहिले निकै नै ठुलो बत्तीको जुन मुनि चाहिँ काम गरिरहेको कामदारको हो भने फ्लड लाइट आएपछि चाहिँ यस्तै खालको दृश्य चाहिँ हामी फुटबल के अरे क्रिकेट प्रेमीहरूले चाहिँ देख्न पाउनेछौँ। भने फ्लड लाइटमा चाहिँ यस्तो खालको जुन ठुलो खालको फ्लड लाइट बत्ती बलेपछि चाहिँ निकै नै राम्रो खालको गेमहरू चाहिँ हेर्न पाइन्छ र निकै क्लियर चाहिँ अहिले जुन घाम लागेकै अवस्थामा भिडियो खिचेको जस्तो यो भिडियो क्वालिटी लगायतका क्ल्यारिटी चाहिँ देख्न पाएका हुनाले चाहिँ फ्लड लाइट चाहिँ एनपिएल सिजन 2 को लागि निकै आवश्यक भएको पनि कुरा अब बिस्तारै जानकारीमा आउन थालिसकेको छ र त्यो सँगै फ्लड लाइट र हाइमास्ट पोलका कामहरू चाहिँ एकदम नै अगाडि बढाउनलाई यहाँ निर्माण कम्पनीले यस्तो खालको कामहरू चाहिँ गरिरहेको छ भने जुन कुर्सीका कामहरू उतातिर भइरहेको छ भने यो फ्लड लाइट हाइमास्ट प्यानलका लगायतका अन्य कामहरू चाहिँ यहाँनिर एकदम नै राम्ररी भएको जानकारी गराउन चाहे। सम्पूर्ण साथीहरूलाई स्वागत छ। आज रात्रिकालीन दृश्यका साथ फेरि उपस्थित भइसकेको छु। अहिले साँझको 7 बजेको अपडेट लिएर तपाईँहरूमा आएको छु भने आज ब्लक एमा पनि जुन यो कुर्सी राख्ने माथिल्लो भागमा चाहिँ सम्पूर्ण रेलिङका कामहरू सुरु भइसकेको छ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ अहिले माथिल्लो भूभागमा चाहिँ रेलिङका कामका लागि वाइल्डिङ लगायत यो जुन रेलिङ कटिङका कामहरू चाहिँ निकै तीव्रतामा चाहिँ देख्न थालिसकेको छ भने अहिले तपाईँहरूले माथिको भागमा रेलिङ जडानका कामहरू पनि देखिसक्नु भएको छ भने अब केही दिनमा सम्पूर्ण फर्माहरू ब्लक एबाट झिक्नेछन् भने त्यसमा चाहिँ चिल्लाउने लगायतका ड्रिलिङका कामहरू पनि गर्नेवाला छ। भने साथीहरू अहिले सम्पूर्ण रेलिङकै काममा चाहिँ कामदारहरू चाहिँ परिचालन भएको यहाँनिर देख्न थालिसकेका छ भने तपाईँहरूले अहिले देखिरहनु भएको यो जुन ब्लक डीमा सम्पूर्ण रेलिङका कामहरू सुरु भए लगत्तै चाहिँ अब चिल्लाउने लगायतका अन्य कामहरू चाहिँ यहाँनिर देखिसकेको छ। यहाँनिर वेल्डिङ लगायतका सम्पूर्ण कामहरू चाहिँ हुन थालिसकेको छ भने अहिले यो रेलिङ चाहिँ तपाईँको माथिको टप लगाउने काम भने अहिले यो तल्लो ब्लकहरू चाहिँ सबै सुनसान अवस्थामा छन्। यहाँनिर कुर्सी फिटिङ भएका सम्पूर्ण ब्लकहरूलाई चाहिँ अहिले यतिकै केही पनि काम नगरिकन राखेको अवस्था छ भने अझ पनि निकै कुर्सीहरू चाहिँ यहाँनिर लतालिङ्ग अवस्थामा छ। यो सम्पूर्ण कुर्सीहरू चाहिँ फिटिङ गर्नुपर्ने र कति कुर्सीहरू चाहिँ यत्तिकै चाङ लगाएर राखेको अवस्थामा पनि देख्न थालिसकेका थियौँ हामीले। बिहान दिउँसोको भिडियोहरूमा तपाईँहरूलाई मैले स्पष्ट देखाएको थिएँ भने अहिले पनि बेलुकाको यो भिडियोमा पनि तल्लो भूभागमा र यसरी माथिल्लो भूभागमा चाहिँ केही कुर्सीहरूलाई यतिकै ल्याएर राखेको छ भने यो अब सम्पूर्ण कुर्सी चाहिँ केही दिनमा जडानको प्रक्रियातिर लाग्नेछ भने अब यो अन्तिम जुन ढलानका भागमा चाहिँ अन्तिममा कुर्सी जडान हुन्छ र एफ ब्लकदेखि चाहिँ सम्पूर्ण कुर्सी एक एक गरी जडानका लागि जडानको प्रक्रियाका लागि आउनेवाला पनि छ। ल त्यसको लागि कामहरू चाहिँ निकै चाँडै सुरु भइसकेका छन्। साथीहरूले अब केही दिनमा चाहिँ कुर्सी फिटिङका कामहरू चाहिँ देख्न सक्नुहुन्छ भने अहिले एफ ब्लकमा कुर्सी फिटिङका लागि चाहिँ मानिसहरूले यसरी कर्मचारीहरूले ड्रिलिङका कामहरू पनि गर्न सुरु गरिसक्नु भएको छ। यति रातिसम्म बसेर पनि यहाँनिर ड्रिलिङका काम लगायतका कुर्सीलाई राख्नलाई भोलिदेखि ठाउँका कार्यहरू चाहिँ भइसकेको पनि देख्न सक्छौँ भने यतापट्टि वेयर हाउसमा चाहिँ कुर्सी जडानका लागि कामहरू अझ पनि चलिरहेको हामीले एकदम नै स्पष्ट तरिकाले देख्न सक्छौँ। साथीहरू, फेरि अब एकचोटि एफ ब्लकको पनि दर्शन गरिदिइहालौँ। सरी, यो इस्ट जोन यानि भिआइपी जोनको पनि एकचोटि दर्शन गरिदिइहालौँ। यो इस्ट यानि भिआइपी यानि पूर्वी मोहडाको यो जुन जोन छ, यो चाहिँ निकै आकर्षक र निकै रुचाएको जोन हो र यसमा लगभग सम्पूर्ण काम सकिसकेको अवस्था छ र यसको जुन बाहिरी भूभागमा चाहिँ केही प्लास्टर लगायतका अन्य कामहरू चाहिँ भइरहेको छ भने माथिल्लो भागमा चाहिँ रेलिङको काम पनि सकिसकेको छ। कुर्सी जडानमा केही कमी कमजोरी छ, त्यसको पूर्ण काम फेरि हुनेवाला छ। यसमा केही थप घट कुर्सी चाहिँ राखिनेवाला छ भने जुन साइडमा यसरी खाल्टो बनाइएको भागहरूमाबाट वाटर क्यानलको निर्माण पनि भइसकेको छ भने अब यसमा सम्पूर्ण काम चाहिँ सकिसकेको अवस्थामा चाहिँ देख्न थालिसकेका छन् र यसमा अब खासै केही खालको काम चाहिँ बाँकी छ जस्तो हामीले लाग्दैन। तर कामका लागि चाहिँ एक दुईजना, दुई चारजना मान्छे चाहिँ दैनिक खटाइरहेका हुन्छन् यो भिआइपी यानि इस्ट जोनमा। भने साथीहरूले अहिले यसरी रात्रिकालीन दृश्य हेर्न पाउँदाखेरि जुन पहिलाको भिडियोहरूको पनि याद आउँछ होला, टनाटन मान्छेले भरिएको रात्रिकालीन अवस्थाका यो काम गतिविधि लगायतका अन्य ढलान प्रक्रिया, यस्ता कामहरू चाहिँ हामीले पहिला हेर्न पाएका र अहिले चाहिँ यसरी सुनसान अवस्थामा बसिरहेको यो तियु मैदान देख्दाखेरि चाहिँ एक खालको सकुनका साथसाथै चाहिँ केही खल्लो पनि लाग्दो रहेछ। दिनौँ रूपमा निर्माण भइरहेको यसरी ब्लकहरूमा एक्कासी चाहिँ कामहरू सकिँदै जाँदाखेरि मनमा खुसीका साथसाथै चाहिँ अब काम सकियो र केही खालका काम चाहिँ अब बाँकी छैन भन्ने खालका चाहिँ एक खुसीको साथसाथै चाहिँ अब यहाँ चाहिँ काम हुनेवाला छैन कुनै पनि भन्ने खालको पनि सोच आउँदो रहेछ। र यो हाम्रो काम सकेपछि हामी निकै खुसी भएर यसरी अब केही दिनमा यहाँका सम्पूर्ण काम सके पश्चात त यसमा क्रिकेट, आइपिएल लगायतका गेम बाहेक चाहिँ कुनै पनि खालका कामहरू नहुने पनि जानकारी गराउँदछु साथीहरूलाई। भने साथीहरूलाई यस्तै यस्तै भिडियो म दैनिक रूपमा लिएर आउने नै छु। भोलि कुर्सी जडान भएको भिडियो बिहान, दिउँसो, बेलुका गरेर 3 टाइम अपडेट गराउँछु भने भिडियोलाई मन पराइदिनु होला, लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला र च्यानलसँग जोडेर बसिदिनु होला। सम्पूर्ण जानकारी तपाईँहरू माझ म प्रस्तुत गर्दैछु, गर्नेवाला छु र सदैव गर्दैछु भनेर आजबाट बिदा भएँ। हस् त, धन्यवाद।